अप्रिल 8 तारिक 2024 बाली घुमेर फर्किरहेका एकजना 27 वर्षका पुरुषलाई पर्थ एयरपोर्टमा प्रहरीले नियन्त्रणमा लिन्छ। त्यसको केही समयपछि उनीमाथि चारवटा मुद्दा चलेको छ। यो मुद्दा चाहिँ बाल यौन दुराचारसँग सम्बन्धित छ। उनको फोन खानतलासी गर्दा फोनमा बाल यौन दुराचार सम्बन्धी भिडियोहरू र उनले त्यस्ता भिडियो मागेको म्यासेजहरू देखियो। त्यसपछि उनलाई प्रहरीले नियन्त्रणमा लियो र फेडरल प्रहरीले उनीमाथि चारवटा मुद्दा चलाएको छ बाल यौन दुराचार सम्बन्धी। र यसमा उनी दोषी प्रमाणित भएमा उनलाई अस्ट्रेलियाको कानुन अनुसार 15 वर्ष जेल सजाय हुन सक्छ। ख्याल गर्नुहोस्, यी पुरुष नेपाली मूलका भने होइन, तपाईँ हतारमा नेपाली भनेर गाली नगर्नुहोस्। तर यो भिडियोले अस्ट्रेलियामा पढिरहेका, अस्ट्रेलियामा बसिरहेका लाखौँ नेपालीलाई बचाउन सक्छ। त्यसैले कृपया सेयर गरिदिनु होला यो भिडियो। अस्ट्रेलियामा मात्रै होइन, संसारको प्राय सबैजसो ठाउँमा बाल यौन दुराचारलाई फौजदारी अभियोग मानिन्छ, फौजदारी अपराध मानिन्छ। अस्ट्रेलियामा त 18 वर्षभन्दा मुनिका बालबालिकालाई यौनजन्य तरिकाले उनलाई टेक्स्ट गर्नु, म्यासेजहरू गर्नु र त्यस्ता भिडियोहरू सर्च गर्नु पनि अपराध मानिन्छ। त्यसैले तपाईँलाई फेसबुकमा, सामाजिक सञ्जालमा, वाट्सएपमा, अनलाइनमा कहीँ कतै गएर पनि तपाईँलाई बाल यौन दुराचार सम्बन्धी भिडियोहरूको मेसेज आइरहेको छ वा तपाईँले त्यस्तो खोजी गर्नुभयो गुगलमा गएर वा त्यो सम्बन्धी कसैलाई लिङ्कहरू सेन्ड गर्नुभयो भने त्यो फौजदारी अभियोग हो, 15 वर्षसम्म जेल सजाय हुन सक्छ। फेडरल प्रहरीले पटक पटक यस्तो सूचनाहरू जारी गर्दै आइरहेको छ। यस सम्बन्धी, बाल यौन दुराचार सम्बन्धी हामी कठोर छौँ। तपाईँले त्यस्तो खोजी गर्नुभयो, सेन्ड गर्नुभयो वा त्यसमा इन्भल्भ हुनुभयो भने तपाईँलाई पक्राउ गरेर, अनुसन्धान गरेर कारबाही गरिन्छ भनेर क्लियरली लेखिएको छ। र फेडरल प्रहरीकै तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै 229 जना पीडितहरू प्रहरीको सम्पर्कमा आएको छ। र यस्तो अनलाइनबाट हुने बाल यौन दुराचारलाई रोक्नको लागि प्रहरीले गुप्तचरहरू पनि निकै खटाएको छ। उनीहरू आफै नै अनलाइनमा बसेर त्यस्ता खालका पीडकहरू को को हुनसक्छ, को कोले खोजी गरिरहेको छ भनेर 24 घन्टा निगरानी गरिरहेको हुन्छ। र तपाईँको फोनबाट तपाईँले यस्तो खोजेर ती मेटेरियल्सहरू खोज्नुभयो वा कसैको च्याटको सम्पर्कमा आएर त्यस्ता कुराहरू गर्नुभयो भने उतापट्टि प्रहरी पनि हुनसक्छ। त्यसैले तपाईँले खोज्ने बित्तिकै त्यो गुगलले, फेसबुकले त्यो चिजलाई ट्र्याक गर्छ र फेडरल प्रहरीलाई जानकारी गराउँछ। यदि त्यो प्लेटफर्मले गरेन भने पनि उताबाट बोल्ने मान्छे प्रहरी हुनसक्छ। त्यसैले झुक्किएर पनि बाल यौन दुराचार, 18 वर्षभन्दा मुनिका बालबालिका सम्बन्धी दुराचारमा तपाईँ संलग्न नहुनुहोला। सबै राज्य र टेरिटोरीमा यो गैर कानुनी छ। कृपया आफ्नो हवासलाई यहीँनिर रोक्नुहोला। त्यस्ता कुराहरूमा तपाईँ झुक्किएर पनि इन्भल्भ नहुनुहोला। कृपया stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.